मीन राशि। मीन राशिका जातकहरूको लागि चैत्र महिना जीवनकै सबभन्दा गहन, परिवर्तनकारी र कार्मिक परीक्षणको समय हुनेछ। लग्नमै सूर्य शनिको अस्त अवस्था अनि मङ्गल र बुधको नीच अवस्था, चतुर्थ भावमा बृहस्पतिको गोचरले भित्री र बाहिरी जीवनमा अभूतपूर्व चुनौती र आध्यात्मिक जागरण ल्याउन सक्नेछ। राजनीतिक सामाजिक क्षेत्रमा उथलपुथल ल्याउन सक्नेछ। पेसा, व्यवसाय र आर्थिक अवस्थामा भने लग्नमा शनि सूर्यको अस्त अवस्थाले व्यक्तिगत आत्मविश्वास र बाह्य कार्यक्षमतामा भने गम्भीर दबाव र सृजना गर्न सक्नेछ। तपाईँले गरेका कामको जस अरूले लिन सक्नेछन्। कार्यस्थलमा तपाईँको अस्तित्व नै सङ्कटमा पर्न सक्ने अवस्था महसुस हुन सक्नेछ। तसर्थ दर्शकहरू, यहाँले ओम नमः शिवाय मन्त्रलाई 108 पटक जप्नुभएको खण्डमा बडा उपयोगी हुनेछ। स्वास्थ्य र मनोवैज्ञानिक अवस्थामा भने अस्त शनिले सूर्यको शारीरिक ऊर्जा र रोग प्रतिरोधात्मक क्षमतालाई निकै कमजोर बढाउन सक्नेछ। हाड जोर्नी, स्नायु प्रणाली र शिर सम्बन्धीका रोगले सताउन सक्नेछ। दर्शक, मङ्गल 20 गते नीच भएर लग्नमै आउँदा 28 गते बुध पनि नीच भएर मानसिक भ्रम र डिप्रेसन र केही अप्ठ्यारा पक्षहरू मीन राशिलाई दिन सक्ने भएको हुनाले यो समय बाह्य सङ्घर्षको नभई आन्तरिक आराधना र साधनाको समय हो। प्रेम र पारिवारिक व्यक्तिगत सम्बन्धमा बृहस्पतिले चतुर्थ भावमा पारिवारिक जीवन र आमासँगको सम्बन्धलाई अत्यन्तै सुमधुर र शान्त बनाउनेछ। बाहिरी संसार जतिसुकै अस्तव्यस्त भए पनि घरको वातावरण नै तपाईँको लागि एक मात्र सुरक्षित अवस्था रहन सक्नेछ। विद्यार्थीहरूको लागि भने समय अत्यन्तै चुनौतीपूर्ण छ। लग्नमा नीच बुध र अस्त ग्रहको दर्शकहरू तार्किक क्षमता र पूर्ण रूपमा नष्ट गरी काल्पनिक र भावनात्मक सोचाइमा हावी हुन सक्ने हुनाले विद्यार्थी वर्गहरूले दर्शकहरू एकदमै बढी पूर्णताका साथ आफूले आफूलाई सम्झेर पढ लेख र राम्रो गर्नुभएको खण्डमा दर्शकहरू पक्कै पनि मीन राशिको लागि सुख, शान्ति, समृद्धि र उन्नतिको अवस्था रहनेछ भन्दै म यस मीन राशिको भिडियोबाट बिदा हुन्छु। जय होस्, नमस्कार।